हे खँय् भाषां हे धायेक दक्वस्यां थुइ किसिमं चाहिँ नि। यहाँ मिलन रत्न बज्राचार्य गुरुजु, क्वाःबालको गुरुजु हुनुहुन्छ। आज हामी यता क्वाःबाल मैत्रीपुर महाविहार आइरहेका छौँ। हाल यहाँ यो मैत्रीपुर महाविहार चाहिँ नि पुनर्जीर्णोद्धारको क्रममा रहेको छ। यो बहालको विषयमा अब हामी केही जानकारी गर्न गइरहेछौँ। गुरुजुले यही भनिदिनु, यो चाहिँ नि हाम्रो यो क्वाःबहा मैत्रीपुर महाविहार भनेको चाहिँ नि हाम्रो तान्त्रिक गुरु श्री वाकवज्र, कोही मान्छेले अपभ्रंशित रूपले बाघवज्र भन्छ, त्यो होइन, वाकवज्र होइन। उहाँले नि यो बहालको संस्थापक भन्ने चाहिँ नि पनि यस्तो सुनिएको छु, यो हो होइन। अनि वाकवज्रको स्मरणीय चिजहरू केही यहाँ छन् भने त्यो अलिकति पनि बताइदिनुहोस्।
नमस्ते। यो चाहिँ हाम्रो वाकवज्र गुरुले नै स्थापना गर्नुभएको विहार हो। यो विहार चाहिँ पहिला कुन अवस्थामा थियो त्यो चाहिँ हामीलाई अहिले त्यसको जानकारी छैन, तर यसको शिलालेखमा उल्लेख भए अनुसार वाकवज्रको नाम उल्लेख गरी शिलालेख राखिएको छ। त्यसमा नै यो विहारलाई फेरि प्रताप मल्लको पालामा रेनोभेट गरिएको, जिनपालले रेनोभेट गरिएको र यसको छोरा जिनदेवले चाहिँ कम्प्लिट गरेको भनेर चाहिँ उल्लेख गरेको चाहिँ शिलालेखमा पाइन्छ। अनि यो विहारको हाम्रो दुईटा छुट्टा छुट्टै ब्रान्चहरू छ, जस्तै छुटेर गएको चाहिँ। हजुर। एउटा चाहिँ यो चाहिँ हाम्रो कमन विहार हो, यहाँ चाहिँ हाम्रो चूडाकर्महरू सबै गरिन्छ। अनि अर्को विहारहरू एउटा मुस्या बहाल र एउटा क्वाःबालकै यहाँ एउटा गल्लीभित्र एउटा चोक छ, जहाँनिर चाहिँ हाम्रो यो क्वाःबालको भनेर चाहिँ छुट्टै
क्लान। यो हाम्रो मूल विहार होइन?
यो चाहिँ मूल विहार।
18वटा, काठमाडौँको 18वटा मूल विहार मध्येको यो।
एउटा विहार, यसको नाम चाहिँ मैत्रीपुर महाविहार हो। अनि यसलाई चाहिँ अहिले क्वाःबाल भनेर चिन्छ, तर पहिला पहिलाको इन्स्क्रिप्सनहरू र बुकहरूमा चाहिँ यसलाई क्वाथबाहा भनेर चाहिँ उल्लेख गरेको पाइन्छ हाम्रो पुरानोमा चाहिँ।
हजुर।
अनि यो चाहिँ हाम्रो यताको पार्टमा चाहिँ हाम्रो वाकवज्र ध्यान बसेर निर्वाण भएको भनेर
यो हाम्रो चाहिँ नि, हजुर, यो
पार्ट छ, यो हाम्रो विहारको देब्रेपट्टिको, दाहिनेपट्टिको पार्ट चाहिँ।
कुन चाहिँ यो सानो झ्यालनिरको होइन गुरु?
हजुर। यो पार्ट चाहिँ अहिलेसम्म पनि हामीले यो रेनोभेट गर्दाखेरि पनि खोलेको थिएन। अहिले पनि जस्ताको तस्तै नै जुन
यो कोष्ठभित्र चाहिँ नि त्यस बेला चाहिँ नि वाकवज्र चाहिँ नि समाधि।
समाधि भन्नाले अब त्यहाँ भएर, त्यहाँ जानु भएर उहाँले चाहिँ अब आफ्नो जस्तै हाम्रो अब टिबेटनहरूमा चाहिँ रेनबो बडीमा परिणत भएको जस्तै उहाँ पनि वज्रधरत्व प्राप्त गर्नुभएको, यानि कि हायर लेभल अफ बुद्धिज्मको चाहिँ हायर लेभलमा ज्ञान लाभ गर्नुभएर आफ्नो शरीरलाई नै उहाँले रेनबो बडीमा ट्रान्सफर्म गर्नुभएको होला भन्ने।
हजुर। त्यो कोठा यही हो गुरु? कुन चाहिँ?
यो चाहिँ।
यो सानो चाहिँ नि, यो सानो टिझा भएको ठाउँ। यो अहिलेसम्म चाहिँ नि यो त्यो बेलादेखि चाहिँ नि खोलेको छैन।
ओपन गरेको
अहिले यो जीर्णोद्धारको क्रममा पनि यहाँ चाहिँ नि
यसको इभन डलिनहरू पनि जस्ताको तस्तै नै छ। त्यसको माथि नै अर्को डलिन राखेर यो कोठा बनाइएको हो।
हजुर। अनि यहाँ चाहिँ नि अर्को चाहिँ नि यो हाम्रो चाहिँ नि यो पश्चिमको त्यो परको कुनाको त्यो ढोका पनि सधैँ चाहिँ नि बन्दै भइरहन्थ्यो त्यस बेला।
हजुर। हजुर।
त्यहाँ पनि विशेष किसिमको केही भन्नेको चाहिँ नि त्यस्तो केही सुनेको थिएँ त्यो अलि।
हाम्रो विहारमा चाहिँ जम्मा जम्मी नौवटा आगंद्यःहरू छ।
हजुर।
नौवटा, हजुर। नौवटामा चाहिँ अब मुसिबालमा एउटा आगंद्यः भयो, अनि क्वाःबालको छुट्टै अर्को एउटा आगंद्यः छ भने यो विहारभित्र मात्रै सातवटा आगंद्यःहरू छ। जसमध्ये चाहिँ यो पार्टमा चाहिँ हाम्रो दुईटा आगंद्यः छ।
हजुर।
अनि यो यहाँ चाहिँ हाम्रो विजेश्वरीको भयो।
हजुर, विजेश्वरी।
विजेश्वरी। हजुर। अनि वाकवज्र स्वयं आफ्नै उसमा प्रतिमाको रूपमा एउटा हुनुहुन्छ।
हजुर।
अनि यो अहिले तपाईँले जुन छ, छ।
प्रतिमा पनि छ अहिले पनि? वाकवज्रकै?
हजुर।
के को दिन्थ्यो, के को बनेको भन्न मिल्छ भने भन्न मिलेन है। हस्, भन्नु।
यो उहाँको चाहिँ इन्स्क्रिप्सनमै उल्लेख गरेको छ, प्रताप मल्लको पालामै यो प्रतिमा यसको।
हजुर।
अनि यो अहिले तपाईँले उल्लेख गर्नुभएको ठाउँ चाहिँ, त्यहाँ चाहिँ हाम्रो कुलदेवता हाम्रो योगाम्बर भयो। अनि त्यसको साथसाथै वज्रदेवीको पनि छ। अनि अर्को भनेको चाहिँ हाम्रो हेवज्र नैरात्माको तिनवटा आगम चाहिँ यहाँ छ भने अर्को एउटा यो आगम चाहिँ यो अहिले भत्किरहेको अवस्थामा भएको यो आगम चाहिँ यहाँको मैले हजुर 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 यहाँ पनि यहाँ मन्दिर छ भित्र, अहिले चाहिँ त्यो पूर्ण रूपमा भत्किसकेको छ।
हजुर हजुर, अलि यो भट्किरहेको यो चाहिँ हजुर, यो घरको रूपमा देखिरहेको चाहिँ यो चाहिँ हजुर, हजुर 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 हजुर
त्यसको गजुरो चाहिँ अहिले पनि छ, त्यो स्ट्रक्चर अहिले पनि त्यहाँ छ। तर यहाँ चाहिँ कुन देवता भनेर चाहिँ अहिले अब मैले चाहिँ थाहा छैन। तर यो घरमा चाहिँ हाम्रो गुहेश्वरीको आगम घर हो, गुहेश्वरी देवताको।
हजुर हजुर। ए,
यहाँ चाहिँ सायद यो हाम्रो अब सबै योगिनीहरू भएको अनुसारले चाहिँ यो सायद उग्रताराको पनि हुनसक्छ।
यहाँ चाहिँ नि अनि चाहिँ नि अहिलेसम्मको चाहिँ नि प्राप्त चाहिँ नि कुनै चाहिँ नि अभिलेख पुरानोमा कुन भेटिएको छ के यहाँ जानकारी?
अहिलेसम्म भेटेको चाहिँ प्रताप मल्लको पालाको नेपाल सम्बत 773 तिरको।
प्रताप मल्ल। हजुर हजुर।
यहाँको
अनि यहाँ जुन चाहिँ यहाँ एउटा चाहिँ नि मैले चाहिँ नि पढेँ, यो वाकवज्र आगछे तथा यत्नछे भनेर, त्यसो त्यसको के अर्थ के हो, यो के भन्ने?
यतमाछे भनेर बाघबज्र आगम छ भने बाघबज्रको आगम घर भयो।
आगछे भन्दाखेरि हजुर,
अनि यतमाछे भनेर चाहिँ हाम्रो यो चाहिँ हाम्रो यतमाछे हो।
त्यसो भनेको यत्नाछे भनेको के हो, त्यस के जानकारी?
यतमाटको त्यो अब बिग्रेको नाम भन्नु पऱ्यो, यतमाटो हो खास।
हजुर, ए हजुर।
अब नेवारीमा यतमाटो भनेर माटो छे भन्छ नि।
अनि यहाँ चाहिँ नि हाम्रो चाहिँ नि यो मूल यो क्वापाद्य चाहिँ नि कुन रहेको छ यहाँ क्वापाद्य?
क्वापादेव चाहिँ हाम्रो मूर्तिको आकार अनुसारले चाहिँ दीपङ्कर तथागत हो। अनि सँगै चाहिँ यहाँ देवावतार छ भने यहाँ भित्र चाहिँ मञ्जुश्री लगायत चारजनै लोकेश्वरहरूको मूर्ति पनि छ।
हजुर
अनि साथसाथै यता चाहिँ हाम्रो खरबुजा सम्बतको पनि काठको मूर्ति रहेको छ।
हजुर। ए, धेरै जसो चाहिँ नि यो बाहा बिहारहरूमा चाहिँ नि क्वापाद्य भन्दाखेरि अक्षोभ्य रहने गर्छन्।
अक्षोभ्य
अनि हाम्रो चाहिँ नि यहाँ अक्षोभ्य नभइकन गुरुजीले अर्कै के यो फरक, अलिकति फरक छ कि के यसको?
दीपङ्कर तथागत हुनुहुन्छ। अब यो यसकै ठ्याक्कै मलाई स्टडी चाहिँ मलाई थाहा छैन।
हजुर हजुर
अब यहाँको यो तोरण पनि अब यो चाहिँ यहाँ यो अहिले यसको पुरानो तोरण चाहिँ काठको हो, यो चाहिँ पछि मात्र बनाएको।
हजुर।
अनि काठको तोरण चाहिँ हाम्रो बहालको पछाडि यो जुन मूल ढोकाको माथि राखिएको छ।
ए, अनि तोरणको यो मध्यभाग यो मेन देव कुन कुन देवताको?
मलाई अहिले ठ्याक्कै नाम चाहिँ आएन यो।
ए हस्, केही अर्को केही छुटेको वा चाहिँ केही भन्ने केही छन् भने चाहिँ नि अन्तमा केही भनिदिनुहुन्छ कि?
अब यहाँ अहिले निर्माण भइरहेछ, अब सायद 2-3 महिनाभित्रमा यो सबै कम्प्लिट निर्माण सकिन्छ।
अहिले यो निर्माण चाहिँ नि हजुर, यो कसको मार्फत चाहिँ भइरहेको यो चाहिँ नि नगरपालिका हो कि वडाबाट?
महानगरपालिकाको अनुसार, महानगरपालिकाको
हजुर, यसको चाहिँ नि अनि लागत कति यो के हजुरलाई चाहिँ नि गुरुजी थाहा भएन है।
मलाई चाहिँ त्यसको
हस्, यहाँलाई चाहिँ नि यो मैत्रीपुर महाविहार क्वाथबाहाको विषयमा चाहिँ नि
यहाँको अब पुरानो चैत्य चाहिँ यो हो।
ए यो हजुर,
अब यो लिच्छविकालीन चैत्य हो।
थोला।
ए ए हजुर
अनि यहाँ 200 वर्ष, यहाँ 200 वर्ष अगाडि पनि यो जीर्णोद्धार भएको पाइन्छ।
हजुर
यसको गजुरमा लेखेको शिलालेख उल्लेख गरेको अनुसारले चाहिँ 200 वर्ष अगाडि पनि एकचोटि जीर्णोद्धार भएको र यो जीर्णोद्धार गर्ने क्रममा चाहिँ यहाँ भेटेको पुरानो कुराहरूले पनि यहाँ बारम्बार चाहिँ जीर्णोद्धार भएको कुराहरू चाहिँ हामीले उल्लेख गर्न सक्छौँ।
हजुर। यो कति जति पहिलाको पुरानो होला त्यो विषयमा चाहिँ केही
अब बाघबज्रको टाइमिङ अनुसारले भन्यो भने चाहिँ यो चाहिँ छैटौँ र सातौँ शताब्दीको बिचको हो।
त्यसरी त्यही त्यसको केही प्रमाणिक अभिलेख त पाइएको छैन केही त्यस्तो?
त्यो भन्नाले अब एउटा बुकमा हामीले उल्लेख गरेको पाइएको अनुसारले चाहिँ उहाँ चाहिँ चर्या गीतमा पनि भनिए अनुसारले उहाँ चाहिँ बन्धुदत्त आचार्यको चाहिँ शिष्य हुनुहुन्छ।
हजुर
अनि त्यो भएको अनुसारले बन्धुदत्त आचार्यको जुन यहाँ चाहिँ यो सिगल उहाँले ल्याउनु भएको थियो, त्यो ल्याउनु काशीबाट यहाँ ल्याउँदाखेरि उहाँको उमेर 52 वर्षको भनेर उल्लेख गरिएको छ।
हजुर। ए, अनि हाम्रो यो यतापट्टि चाहिँ मूल द्वार प्रवेशद्वारको चाहिँ यो जुन माथि त्यहाँ एउटा चाहिँ नि पहिला चाहिँ नि काठको एउटा चाहिँ नि त्यो बुट्टेदार एउटा चाहिँ नि त्यो थियो, त्यसमा चाहिँ नि सम्बत पनि मैले देखेको जस्तो लागेको थियो, त्यो सम्बत याद छ हजुरलाई?
छ अहिले पनि छ। त्यसमा चाहिँ यो विहार बनाइसकेपछि भनेपछि हाम्रो यो नेपाल सम्बत 780मा यो निर्माण सम्पन्न भएको भनेर उल्लेख गरेको छ।
हजुर।
ढोकामा पनि लेखिएको छ, यो हाम्रो मूल ढोकामा पनि लेखेको छ।
ए ए
अनि त्यो बेलामा यो विहारमा चाहिँ कसैले यो विहारको सम्पत्ति हिनामिना गर्यो अथवा चाहिँ कसैले बिगार्यो यान त्यान गर्यो भने चाहिँ पञ्चमहापाप लाग्छ भनेर चाहिँ त्यसमा उल्लेख गरी आफ्नो छोराहरूको नाम, छोरीहरूको नाम, सबैको नाम चाहिँ उल्लेख गरेर राखिएको त्यो काठमा कुटिएको चाहिँ।
ए हजुर। अनि अब एउटा लास्टमा अन्तमा सोधिहालौँ, मतलब चाहिँ नि अब हाम्रो यो बाहाको चाहिँ नि केही गुठी गहना यस्तो चाहिँ नि मतलब चाहिँ नि जग्गासम्म यस्तो केही चाहिँ नि कुनै चाहिँ नि अहिले?
अब हाम्रो बिहारको पहिला चाहिँ यस्ता जग्गाहरू चाहिँ प्रशस्तै थियो होला, अब अहिले चाहिँ छैन।
ए।
तर गुठीहरू चाहिँ अहिले पनि हाम्रो गुठीहरूमा चाहिँ दुईटा मूल रूपमा मनाउने गरिन्छ। जस्तै हाम्रो यो वर्ष दिनको बुसादँ, बिहार स्थापना गरेको दिनको हिसाबले बुसादँ भयो भने अर्को चाहिँ हाम्रो देव पूजा,
हजुर, ए।
दिवाली पूजा चाहिँ हाम्रो अहिले चलिरहेको पूजाहरूमा छ भने अब अरू अरू चाहिँ अब यो क्वाःबहालको छुट्टै चाहिँ श्री पञ्चमीमा पनि पूजा गर्छ भने अब हाम्रो मुसेबहालको चाहिँ श्री पञ्चमीको दिन चाहिँ बुसादँ गर्ने गरिन्छ।
हस्, आज चाहिँ नि हाम्रो घ्यःचाकु संल्हूको पवित्र दिन, गुरुजु हजुरलाई चाहिँ नि यहाँ चाहिँ नि केही यहाँले बोलिदिनु, यहाँ चाहिँ नि यसबारेमा प्रश्न पारिदिनु भएकोमा छपिन्त यक्व यक्व चाहिँ नि सुभाय्, भगवान शरण।
भगवान शरण। हाम्रो थ्व आः थौं चाहिँ युग परिवर्तन जूगु दिं खः।
हजुर।
थ्व युग परिवर्तन जूगु दिं खुन्हु चाहिँ दान यायेगु, थथे यायेबलय् चाहिँ उकिया पुण्य चाहिँ असीमित रूपमा दान, पुण्य प्राप्त जुइ धकाः झी पुस्तकय् अय्‌लिं नं कनातःगु जूगुलिं चाहिँ संसारय् च्वंपिं सकल प्राणीपिन्त गुलि नं थौं दान प्रदान जुल, उकिया पुण्य बलं चाहिँ दक्व प्राणीपिं उद्धार जुयाः चाहिँ सम्यक सम्बुद्धत्व प्राप्त याये फयेमा धकाः चाहिँ आशिका याना।
का, हानं छकः यक्व सुभाय्, नमो रत्नत्रयाय का।